Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू। भर्खर उठ्यो, भोइस भइरहेछ गाइज होइन। अनि आजको दिन सुरुवात भइसकेको छ। ताप्लेजुङ चाहिँ यति चिसो छ आज। अब ज्याकेट लाउँ कि भेषमै जाउँ, ज्याकेट लाउँ कि भेषमै जाउँ जस्तो भइरहेछ। यस्तो हुस्से लागिरहेछ। पानी रातभरि पर्यो, यस्तो ठुलो पानी पर्यो। हाम्रो म्याडम चाहिँ बिहानै सरसफाइमा हुनुहुन्छ। अनि अब म चाहिँ जाने हो पसल। पसल मस्तसँगले खोल्नुपर्ने हुन्छ। सो अनि आजको दिन सबैको शुभ रहोस् गाइज। अब पसलतिर भेट्नुपर्ने हुन्छ। सो त्यही हो होइन, अरू त त्यस्तै हो। अब पहाडतिर चाहिँ एकदम के छ भने पहिरो जाने सम्भावना धेरै हुन्छ, किन भन्दा पानी यति परिरहेछ, यति परिरहेछ। आज रातभरि पर्यो, हिजो चाहिँ पानीको कुरै नगरौँ, हुस चाहिँ यस्तो छ। सो गाइज अब पसलमा भेट्नुपर्छ। पसल मस्तसँगले खोलियो। अब चाहिँ मैले पसललाई झाडु लाउनु पर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। अनि चाहिँ आजको दिनको सुरुवात मस्तसँगले हुन्छ। सो के के हो के के। सो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिकठाक छौँ होइन। सो अब पसललाई साफ गर्छु गाइज है। आज चाहिँ बाहिर यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ। हिजो चाहिँ बिहान एकछिन पर्ने अनि रहने, बेलुका पर्ने गरिरहेको थियो। आज त के हो, बिहानभरि पानी परिरहेछ। सो चिया कफी खाइसक्यो अनि अहिले चाहिँ पसलमै बसिरहेको छु। पानी परेको बेला खासै कस्टमर हिँड्दैन, मान्छेहरू खासै हिँड्न चाहँदैनन्, किन भन्दा अहिले अब आफ्नै आफ्नै कामहरू पनि भइरहेको हुन्छ, असार लागिरहेछ। सो अनि पानी पर्दा त प्रायः मान्छे हिँड्दै हिँड्दैन होइन। सो त्यही भएर काम छैन अनि बसी बसाइ छ, यस्तै छ। सो रको काम एक दुईवटा त छ, तर त्यो गरौँ कि नगरौँ जस्तो लागिरहेछ। तर एउटा काम चाहिँ गर्नै पर्ने हुन्छ। हाम्रो भिडियो हेर्दै रहनुहोला, के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अब चाहिँ खाजा खाने बेला समय आएको छ। आज चाहिँ दही र चिउरा खाने हो। चट्ट चिउरा अनि दही चाहिँ यहाँनिर छ, यस्तो छ। सो अनि मेरो ल्यापटपलाई अपडेट आएको थियो, अपडेट गरेको त सेक्युरिटी बुट फेल भन्छ यार, यस्तो समस्या गरिरहेछ। अब यो केही गर्दा अन भइरहेको छैन। अब यसको विन्डोजै चेन्ज गर्नुपर्ने हो कि के हो कसो हो, यस्तो समस्या गराइदियो यार। छ्यामा यो मलाई ल्यापटप त काम दिँदैन कि क्या, यस्तो खतम। छ्या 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 छ्या। यो ल्यापटप हेर्नु है, यो मुला ल्यापटप खासै काम दिँदैन रहेछ। पैसा मात्र महँगोमा काडक्स, यस्तो धेरै महँगो लगाएर यो किनेको, 1,65,000मा किनेको, एक हप्तामा बिग्रियो। फेरि अनि रिटर्न पठाएँ, फेरि एक्सचेन्ज गरेर आयो, त्यही पनि बेला मौका के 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 समस्या आइरहेको छ क्या यो ल्यापटपमा, देख्न सक्नुहुनेछ। यो ल्यापटप काम दिँदैन है, यो मुला काम दिँदैन। यो यहाँ देख्न सक्नुहुनेछ, यो राइजन 7 हो, गेमिङ ल्यापटप हो कि यो अनसक्सेस ल्यापटप हो गाइज है। यसको मोडलहरू चाहिँ यो के हो, नाइट्रो 16 होइन, एसआरको हो, राइजन 7 हो। यो के हो के हो, यो यस्तो समस्या गरिरहेछ गाइज है। अब यो स्विच अफ गर्यो, अन गर्यो भने फेरि सेम समस्या हो। मलाई जहाँसम्म लाग्यो अब यसको विन्डोज चेन्ज गर्नै पर्छ जस्तो लागिरहेछ। अब यो खोल्ने बित्तिकै अपडेट गरेको स्विच अनि अपडेट भइसकेपछि रिस्टार्ट गर्नुपर्छ। रिस्टार्ट गर्दाखेरि यो फोन, यो ल्यापटपै अन भएन। ल्यापटपको मास्टर जस्तो फेरि काम गरिँदो रहेछ। आमामा खुलाएँ यार, माकुरे ल्यापटपमा काडक्स खुल्दैन रहेछ है। यसलाई त मैले त अनि व्यवस्थापन गरिदिइहालेँ नि गाइज है। भइसकेको छ, अनै हुँदैन यार माकुरे, कस्तो खालको ल्यापटप यार। अपडेट गरेको यार, विन्डोज अपडेट गरेपछि त बन्द हुँदैन यार माकुरे, यस्तो पनि हुन्छ यार। आम्मामा गाइज भइसकेको छ। सो चल्न थालेछ। फाइनल्ली ऱ्याकेट खेल्न आइयो। स्कुटर यहाँ बिसाउने, जाने ओह्रालो। कति छन् साथीहरू यहाँ माथिदेखि हेरौँ, ए आर्राइलो हेरौँ। आम्मामा यता यता एक टोली। सो अब म पनि झर्छु गाइज है। ह्यान्डी प्लास्टर चाहिँ औँलामा बाँध्नको लागि। राम सर। आमामामामा हजुर, ए होइन, भित्र ठुलो रहेछ नि, सानो होइन सर। होइन, खेल्नुभयो अघि? ए हो, ल। आम्मामा, तपाईँ त अनि एक वर्षपछि देख्दा त अनि ह्यान्डसम देख्छु त हौ। ल साथीहरू, फाइनली हामी मस्तोसँगले ब्याट खेलिसकेका छौँ आज। यहाँनिर एक म्याच, यहाँ एक म्याच, यहाँ दुईजना खेल्दै हुनुहुन्छ, हामी चारजना खेलेको। हाम्रो चन्द्र सर, ए सूर्य सर, चन्द्र सर भन्दैछु, भाइको नाम कि दाजुको नाम भनेछु नि त। सूर्य सर, राम सर, अनि यहाँ हामी टोली मस्तसँगले खेलियो। गाइज ल है, एक मिनट झार्नु हुँदैन है। आम्मामामा। ल। आया, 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 आया। ल साथीहरू है, हामी अब जान्छौँ। भोलि शुक्रबार, आज बेलुका 12:45 बजी उठेर म्याच हेर्नुपर्ने छ।